नमस्ते साथीहरू, ल हेर्नु न, मेरो कान्छी छोरीले टन्न खानाहरू बनाएर राखे रहेछ, काटकुट पनि गरेर राखिदिएको, सेलरोटी पनि ल्याएर राखिदिएको, पापडहरू सबै गरिराख्दै रहेछ। हामी पोर्चुगलबाट फर्किँदा त दिउँसो आइपुगेको थियौँ हामी घर, आनन्द भयो। मैले चाहिँ अलिकति यो सुप के, यो गिरिराज कुखुराको सुप बनाएँ। अनि छोरीले चाहिँ त्यो सलाद छ नि, सलाद पनि भुटेर खान्छु भनेर अनि भुट्यो कि। अनि ल हेर्नु न, सबै मैले हालिदिएँ है नानीलाई। उसले त राजमा पनि बनाएछ, अनि चना केराउ आलु पनि बनाएछ। अनि आलुको अचार त अघि पनि खायौँ हामीले रोटीसँग खाएर। हेर्नु न, ऊ भइसकेछ कि। अनि फेरि आलु र काउली पनि बनाएछ। अनि यो चाहिँ मैले छोरीलाई है, छोरीलाई पस्किदिएको। नेपाली खाना कस्तो हुन्छ नि त, 3-4 दिन 5 दिन बाहिर भएपछि त कतिखेर खाम हुन्छ नि त। अनि छोरीले चाहिँ मजाले खानु पर्यो मम्मी भनेछ। अनि फेरि बाबाले चाहिँ अहिले नखाने भनेर मैले सेलरोटी दिन लागेको छु। हामीले चाहिँ खायौँ सेलरोटी, आलुदमहरू, अचारहरू खायौँ। अनि उहाँलाई चाहिँ अहिले पहिला सुरु सेलरोटी खाने हो म त भन्नुभयो। अनि सेलरोटी, अचार, अनि त्यही उसले अलिअलि भुटेको त्यो सलाद होइन, त्यो पुरा मिक्स भेजिटेबल, अनि यो हालिदिएर अनि उहाँले पनि मस्त पहिला सुरु ड्रिङ्क, अलिकति ड्रिङ्कसँग यो खानुभयो। अनि त्यसपछि खाना खानुहुन्छ क्या। कति आनन्द क्या, आफ्नो नेपाली खाना त नेपाली खानै हो नि क्या, जहाँ गए पनि, जति इन्टरनेसनल फुड भए पनि, जे भए पनि आफ्नै नेपाली खानाको स्वादै।